आमा ल एक्सिडेन्ट भएछ। मैले त्यहीँ रोक्नु खोजेको क्या, चिप्लेर आइहाल्यो नि।
स्पिड हो क्या, अगाडि ठोकेछ नि।
कहाँ अगाडि ठोकिन्छ?
हो क्या त्यो अस्ति मलाई उहाँ काठमाडौँमा यस्तो गरेर त्यति बनाएको त 5000 थियो यार। हेर्नु त, त्यो टायरले त उसमा उ गरेछ, रङ गएछ।
तपाईँको कहीँ पनि सुको छैन। मैले फेरि मेरो, किनभने मेरो बाइकमा पनि ऊ हुन्छ नि त।
यी कहाँ हो त यो?
त्यो त यो त अस्ति नै हो, यो अस्तिको हो। कहाँ यसले लागेर हुन्छ?
देखिन्छ।
मैले पछाडिबाट हेरिरहेको छु, टाढोमा लागेको।
कहीँ पनि सुको छैन तपाईँको गाडी। फेरि मैले क्यामेरा रेकर्ड गरिराखेको छु, तपाईँलाई देखाइदिन्छु ल। अहिले पनि यहाँ हेर्नु, भिडियो भइरहेछ,
खोइ देखाउनु त मलाई।
यहाँ भइरह ल हेर्नु। म यो भिडियो तपाईँलाई म देखाइदिन्छु ल। यहाँनिर क्यामेरा रेकर्ड भइरहेछ होइन, यो अहिलेको तपाईँको भिडियो आइरहेछ ल, तपाईँ सबैको आइरहेछ, मेरोमा आइरहेछ।
म देख्नु दागी देखिन्छ क्या।
ए बाबा तपाईँको मेरो बाइकले छुको छ भने त ल, म एउटा बाइकै तपाईँलाई जिम्मा दिन्छु ल।
टायरमा चाहिँ होइन,
टायरमा त छुकै हो होइन, टायरमा
झ्याक्क गरेर त
छुको हो,
लागेको भए त्यो
टायरमा छुकै हो। मैले चाहिँ नयाँ ह्यान्डल हालेँ। अब यो पनि कता कता मगाएर के के गरेर जस हालियो। आया माकुरी, अब चाहिँ हिँडेँ म दिक्तेलबाट। पानी पर्ला जस्तो छ हौ, पानी पर्ला जस्तो छ आज। बाटैमा पानीले गोत्ला जस्तो लागिरहेछ। बाटोहरू कस्तो छ हौ, पहिरो भत्किएको छ कि बाटोतिर कहाँ दसैँ दसैँ चलिरहेछ मेरो। ए पेट्रोल पनि हाल्नुपर्ने छ त। यस्तो खतरा बादल लाग्यो कि आम्मामा, त्यहाँको त्यहीँ पनि देख्दैन यार। प्लेन हो भने ठोकिन्छ यार यतिकोमा, हेलिकप्टरै ठोकिहाल्छ नि यार, केही त देख्दैन यार। बाइकमा चाहिँ धन्न देखिरहेछ है। 11:30 भइसक्यो, 11:35। पुरै यो बादलबाट त पानी आउँदो रहेछ यार, ट्याप ट्याप टालेर। हेलमेटतिरबाट पानी झर्न थाल्यो, मेरो जुङ्गाभरि पानी टालिएर। एक्लै हो? कति बेला हिँडेको?
म दिक्तेलदेखि त हिँडेको, अघि भर्खर त हिँडेको, 10:30 11तिर त हिँडेको।
म पनि दिक्तेलबाट 11:30मा हिँडेको। जाउँ हिँड्नु।
हिँड्नु न।
अहिले चाहिँ एकजना उता फटाङ बजारको साथी भेटेर ऊ र म सँगै जाउँ भनेर मलाई रोक्यो। अब सँगै जाने भनेर, एक्लै रहेछ ऊ पनि, एक्लै अलिक अल्छी लाग्छ नि त। हामीहरू त लुकिङ ग्लास छैन, फेरि पछाडि हेर्ने फुटी गइछ। मैले त्यहीँ रोक्नु खोजेको क्या, चिप्लेर आइहाल्यो नि।
स्पिड हो क्या, अलिक स्लोमा आउनु पर्छ।
कहाँ स्पिड हुन्छ हौ बाइक,
ओह्रालोमा त अलिक स्पिड कम गयो।
बिस्तारै आइरहेको बाइक चिप्लेको चिप्लेकै चिप्लेको चिप्लेकै आयो क्या। गाडी तपाईँको कहीँ पनि सुको छैन।
यहाँ ठोक्यो नि, अगाडि ठोकिएछ नि।
कहाँ अगाडि ठोकिन्छ?
हो क्या त्यो अस्ति मलाई उहाँ काठमाडौँमा यस्तो गरेर त्यति बनाएको त 5 हजार थियो यार। हेर्नु त त्यो टायरले त उसमा उ गरेछ, रङ गएछ।
तपाईँको कहीँ पनि सुको छैन। मैले फेरि मेरो, किनभने मेरो बाइकमा पनि हुन्छ नि त।
होइन,
यी कहाँ हो त यो?
त्यो त यो त अस्ति नै हो, यो अस्तिको हो। कहाँ यसले लागेर हुन्छ?
देखिन्छ।
मैले पछाडिबाट हेरिरहेको छु, टाढोमा लागेको।
कहीँ पनि सुको छैन तपाईँको गाडी। फेरि मैले क्यामेरा रेकर्ड गरिराखेको छु, तपाईँलाई देखाइदिन्छु ल। अहिले पनि यहाँ हेर्नु भिडियो भइरहेछ,
खोइ देखाउनु त मलाई।
यहाँ भइरह। ल हेर्नु, म यो भिडियो तपाईँलाई म देखाइदिन्छु ल। यहाँनिर क्यामेरा रेकर्ड भइरहेछ होइन, यो अहिलेको तपाईँको भिडियो आइरहेछ ल। तपाईँ सबैको आइरहेछ, मेरोमा आइरहेछ। तपाईँले त गर्नुहुन्छ होइन, हामी त यस्तो। हजुर के अरे?
झोलाको चेन नलाउनु भएको? झोलाको चेन लाउनु भएको छैन पछाडि?
अस्ति एउटा त्यहाँ यस्तै आएर होइन, तर उता पल्ट्यो मान्छे चाहिँ बाँच्यो फेरि।
एहे ल मासु कहीँ त टायरमा चाहिँ।
होइन नि यार, यहाँ झन्डै भयो नि।
बाइक अलिकति स्पिड थियो है।
त्यो धोतीहरू चाहिँ रङ आउँथ्यो र गर्दा अस्ति यतैबाट जोतिएको हो त। तपाईँ हामी त अब यहाँ पाहाडको मान्छे गर्ने, तर त्यहाँ देख्नु दागी देखिन्छ क्या।
ए बाबा तपाईँको मेरो बाइकले छुको छ नि त। ल म एउटा बाइकै तपाईँलाई जिम्मा दिन्छु ल।
टायरमा चाहिँ होइन,
टायरमा त छुकै हो होइन,
ढ्याक्क गरेर त
टायरमा छुको हो,
यहाँ बाटो बनाउनु
लागेको भए त्यो बुझिहाल्नु भयो।
टायरमा छुकै हो।
बाटो बनाएर आएर यहाँ गाडी लगेर आएछ, मैले चाहिँ बाइक लिएर हर्र यहाँ बाइक छोडेर ऊ माथि पुगेर बाइक मात्रै
यहाँ पल्ट्यो बाइक।
तर मैले माथिबाट रोकेर लिएको हो फेरि।
रोकेर त्यो कन्ट्रोल गरेको होइन।
हरन त म त्यत्रो माथिबाट बजाउँदै आउँदैछु नि, अब बाइकै चिप्लेर झरेको छ त। अब कहाँ छुयो पो भन्छ यार,
पछाडिको ब्रेक
छुएन नि होइन, उमा चाहिँ छुएको, टायरमा चाहिँ छुयो।
म सँगै छु, पछाडि हेरिरहेको छु।
मेरो बाइक
पछाडिको ब्रेक धेरै हान्नुभयो क्या हो?
होइन, मेरो धुलोमा चिप्लिन्छ नै क्या यो, यसरी हान्दा धुलोमा खतरा चिप्लिन्छ क्या।
लास्टमा कन्ट्रोल गर्नुभएको होइन, तर त्यो गाडीमा भएको त कटाउनु हुन्छ होइन।
अँ
ब्रेक हानेको भएर मात्रै चिप्लेको, कन्ट्रोल लास्टै गर्नुभएको ब्रेक गर्दा पनि यता पनि झर्छ गाडी पनि।
बाइक पनि फेरि धेरै स्पिड थिएन क्या, मैले त्यो गाडी अगाडि देखिसकेको थिएँ परै।
मैले पनि माथिबाट देखेको थिएँ, टर्न हानेर फोकस गरेर आउनु भएको, ब्रेक हान्दै हान्दै माथिबाट आउनुभएको।
अनि
अनि त्यो नरोक्न धुलोमा चिप्लेपछि अनि गाडी झरेर चिप्लेर चिप्लेको क्या।
अँ मैले के गरेँ भने अब धुलोमा चिप्लेपछि चाहिँ ब्रेक लागेन, अनि चाहिँ मैले अब कटाइदिन्छु भन्ने भयो नि त, नत्र त ब्रेकले चिप्लिँदा चिप्लिँदा गाडीभित्रै ठोकिन्थ्यो, त्यो सिधै जान्थ्यो नि त। पानी परेर यस्तो बिजोग बनाइरहेछ है। हामी आधा घन्टा भयो होला पानीमा भिजेर हिँडेको। यहाँ पर एउटा खोला पहिरो छ, जहाँ चाहिँ पानी पर्दा बाढी आउँछ अरे, त्यही भएर पनि हामी चाहिँ पानीमा पानी नबनी झरी नबनिकन मच्चिरहेछौँ, किनभने त्यहाँ हामी परैबाट त्यही भएर नै हामी हिँडिरहेछौँ, नत्र चाहिँ हामी परै बसिसकेका थियौँ भनौँ न, रोकिसकेका थियौँ ओभानोमा। ओभानोमा बसिसकेको, फेरि पानीले उ गर्छ भनेर चाहिँ अब त्यहाँ खोला बाढी आयो भने चाहिँ रोक्छ भनेर हामी पानी झरी आँधीहुरी बतास नभनिकन अगाडि लम्किरहेको छौँ गाइस। दर्शकबिनहरू, यता चाहिँ पानी ठुलो परेछ अघि, अहिले अलिक सानो अरे भन्दैछन् परतिरको मान्छेहरूले। आँखाको दाना फुटाउन आँटिसक्यो यो बाइक के अरे ऊ हानेर। ल म गफ गर्नु सक्ने अवस्थामा छैन गाइस। अब कहाँ पुगिन्छ, मजाले सहज ढङ्गले बोल्नु सक्ने वातावरण जहाँनिर हुन्छ त्यहाँनिर मात्र गएर बोल्छु। 2 बजेर 50 मिनट गइसकेछ, 3 बजेको भनौँ न अब यो। ल गाइस, त्यो ठाउँ भनेको चाहिँ यही रहेछ कि ट्रक मै पसेछ ऊको। ओइ यहाँनिर चाहिँ पुरै आउँदो रहेछ के माथितिरबाट चिज। ओइ यसकै लागि चाहिँ हामी त्यत्रो परबाट दुःख गरेर आएको, भिज्दै भिज्दै। नराम्रो झर्दो रहेछ नि त लेदो त झर्नु फेरि। ल ल हामीले एउटा खर्क चाहिँ पार गऱ्यौँ है। यत्तिकै लागि कुदेको कि ठुलो पानी पर्दा भलमाथिबाट लतत झऱ्यो भने पुरै जाम नै रोकिदिँदो रहेछ। त्यो भएकोले गर्दा हामी भिज्दै आएको। रुवाइहाल्यो नि गाठे छत्तेरिका। मूलकोट आइपुगेको अवस्था गाइस। अब यहाँ 5 बज्न आँटिसक्यो। आज पानीले पनि लस्टै अल्मलायो। त्यो मसँग आउने एउटा साथी थियो, त्यो कता हरायो, पछाडि नै पर खुर्कोटभन्दा पछाडि कता गयो। म खुर्कोटमा पर्खेँ भेटिनँ, अनि म लागेँ। अब चाहिँ म तल मूलकोट देख्दैछु, तपाईँहरूले त देख्नै भएको छैन है, किनभने म कुना साइड छु नि त। दिलपट्टिबाट भने चाहिँ देख्थ्यो होला। यो तपाईँहरूलाई देखाइहिँड्दाखेरि मलाई गाडीले उछिटाइदिएला। मेरो गोप्रोको ब्याट्री पनि धेरै कम घटिसकेको रहेछ, किनभने मैले घरबाट हिँडेकोदेखि चार्ज गरेको छैन। हिजो पनि भिडियो लामै खिच्यो है। ल त्यही हो, आज यात्रा राम्रै हुँदैछ, पानीले पनि राम्रै गोद्यो। के हो, दुईवटा दुईवटा हेलमेट लगाएर कुदिरहेछ नि त, एउटै कम्पनीको हेलमेट जस्तै देखिरहेछ। यो बाटोको बसेर ड्रोन सट लिनु मन थियो, त्यो कहिल्यै पाइएन साला, जहिल्यै हतारमा हुन्छ यार यात्रा भनेको। आरामले यात्रा कहिल्यै गर्नु पाइएन, दुःखको कुरो। अस्ति जाँदा पनि त्यस्तै, आज पनि त्यस्तै, साह्रो दुःख लागेर आउँछ हौ यात्रा गर्नु, के गर्नु, आरामले यात्रा गर्नु पाइँदैन जहिले, हतारै हतारमा यात्रा सकिन्छ। ल अहिले चाहिँ देख्नुभयो होला अलिअलि सुनकोसी कालो बगिरहेछ। ल त्यही हो, भेट्दै गर्नुपर्छ है, माया नमार्नु होला। आज मैले अलिकति भिडियो चाहिँ अलिक टाढो टाढोको लिइराखेको छु, किनभने मैले अपडेट दिइरहेको छु बाटोहरू अहिलेसम्मको यहाँ एकदम होइन, त्यही पर खुर्कोटभन्दा यता चाहिँ राम्रो छ, खुर्कोटभन्दा उताको अघि त्यही खोल्साले अलिकति डिस्टर्ब गर्दो रहेछ, नत्र अरू ठिकै छ है, सबै राम्रै भन्नुपर्छ यतिको बर्खाको बाटो। अब यहाँभन्दा अगाडि थाहा छैन, म मूलकोट आइपुगेँ, मूलकोटभन्दा अगाडिको बाटोहरूको अवस्था के छ, गाडीहरू आइरहेछ, बाइकहरू आइरहेछ, त्यो भएकोले सायद बाटोहरू राम्रै होला कन्डिसन, त्यही भएर त आइरहेछ होइन। त्यही हो, भेट्दै गर्नुपर्छ है त, माया नमार्नु होला। Keep watching guys. ल एक्सिडेन्ट भएछ, खिचिरहेको छु। हुन्छ।
मान्छे त कम ला तेल पोखिएछ यार, मान्छेलाई चाहिँ धन्न केही भएन रहेछ। यो महाकुरे गाडीले पनि मलाई लास्टै ह्याङ गरिरहेको छ, जामा लाउने। जहिले कति धेरै एक्सिडेन्ट भएको यार, आमा दिनै हुन्छ कि यार। अस्ति जाँदा बाइक र माइक्रो, अझ बाइक बाइक ठोकिएछ, धन्न मान्छे केही भएन रहेछ यार। के साह्रो यार। अब हिजो पहिले हेलिकप्टर दुर्घटना होइन, अनि उता कहाँ पश्चिमतिर गाडी दुर्घटना। नेपालको मान्छे आदि त दुर्घटनामा परेरै मर्ने रहेछ यार। प्लेनमा चढ्दा पनि दुर्घटना, हेलीमा चढ्दा पनि दुर्घटना, गाडीमा चढ्दा पनि दुर्घटना, बाइक चढ्दा पनि दुर्घटना। ए बाबा बाबा रे बाबा, ठुल्ठुलो गाडीहरू पछ्याउनु हुँदैन यार, देख्दै देख्दैन। तर आज मेरो गोप्रोले धेरै साथ दिइरहेको छ यार। हिजोबाट भिडियो खिचेको, हिजो दिनभरि खिच्यो, आज होइन झन्डै 2 घन्टा खिचिसक्यो होला। के हुनु होला, यत्रो ब्याट्री टिक्यो यार, नत्र प्रायः एक डेढ घन्टासम्म चाहिँ टिक्थ्यो। योचोटि चाहिँ धेरै ब्याट्री पनि टिक्यो। भिडियो चाहिँ अब त्यही हो, अलिक आटाना पाटाकै आयो आउनु चाहिँ। अब हिजो दिक्तेल आइयो, दिक्तेलबाट अब आज काठमाडौँ जस बेलैमा आइयो भनौँ न, 6:20मा आइपुगेछ यहाँतिर। खुर्कोटबाट चाहिँ म छिटो आएँ हो, 4:30मा हिँडेको खुर्कोटबाट 5:30 6:30 नै नभए अनि 2 घन्टै नभए म बनेपा आइपुगेँ नि। यस्तै हिँड्दा चाहिँ हुनु चाहिँ एक्सिडेन्ट चाहिँ हुन्छ, किनभने अर्कोले लिएर दिन्छ क्या, मर्ने गरिदियो भने त सकिहाल्यो नि होइन। तर धन्न केही भएन रहेछ, दुइटै बाइक चाहिँ उतार्नु परेछ। त्यो 150 बाइक त उता धुलीखेल के अरे ऊबाट आएको क्या, खास आउँदै थियो त्यो, मैले ठ्याक्कै ऊ र म सँगै थियौँ। म त्यहाँनिर एउटा कारले उ नगरेको ठ्याक्कै मेरै अगाडि उछिनिँदैछ त्यो। 2 सेकेन्ड त नभनौँ, 5-10 सेकेन्डको फरकमा एक्सिडेन्ट भएछ कि, किनभने सायद त्यो ठाउँमा म एक्सिडेन्ट हुन्थ्यो होला, किनभने त्यो र म सँगै म उता ऊबाट आएको भकुन्डे बेसीपट्टिबाट, ऊ यता दोलालघाटपट्टिबाट आएको हो, त्यो 150 सँगै निक्लेको। तर मैले उसलाई अगाडि छोडिदिएँ क्या, बस्ने बेला त्यसो हुन्छ कि, नत्र उसको ठाउँमा चाहिँ म हुन्थेँ जस्तो लागिरहेको थियो क्या, त्यो भित्रीसँग चाहिँ म ठोकिन्थेँ होला, किनभने उसको ठाउँमा म हुन्थेँ होइन। त्यस्तै हो। ल काठमाडौँ अब त यहाँ बनेपा आइपुगेपछि त काठमाडौँ आएको जत्तिकै हो। भोलिको हाम्रो राइड पनि यतै हुने सम्भावना छ। बेथानचोक यहीबाट यता पनौती जाने अरे, यहाँबाट यता चाहिँ पनौती जान्छ, मलाई थाहा छ यति चाहिँ होइन, यो बनेपा हो। यहाँबाट लेफ्टतिर गयो भने पनौती पुग्छ, त्यहाँबाट माथितिर बेथानचोक अरे। सायद भोलि हामी त्यतै जान्छौँ होला, फिक्स चाहिँ छैन, फिक्स छैन भन्दा फिक्स चाहिँ गरिसकेको, अलिकति बाटो खत्तम छ अरे भनेर मात्रै हाम्रो अलिकति रोकिएको। हेरौँ होइन के हुन्छ। सो भ्लग अब डेली आउनेवाला छ गाइस। अब केही दिन फेरि चाइना जाँदैछु म,